रुमाल राखेर प्रार्थना गर्नेहरूको पछाडि नजाऊ है। यी झुटा शिक्षाका हुन्, यिनीहरू झुटा शिक्षाका हुन्। संसारको जादु टोना गर्नेले जे जे राख्दैछ टाउकोमा, बाइबलमा स्पष्ट लेखिएको छ, प्रेरितहरूको रुमाल, पछ्यौराहरू छुने रोगीहरू निको भए। परमेश्वर कहिलेकाहीँ रुमाल प्रयोग गर्नुहुन्छ, परमेश्वर पानी युज गर्नुहुन्छ, परमेश्वर हिलो युज गर्नुहुन्छ, माटो युज गर्नुहुन्छ। कसैलाई सिधा त निको भई जा, तेरो पाप क्षमा भए जा। कसैलाई भन्नुभयो जा पुजारीलाई एक जोडी परिवार चढाउन जा, दिन जा, हो कि होइन? भन्नु कि भन्नु भएन? एउटा कुष्ठरोगी निको भयो, त्यो रोगीलाई के भन्नुभयो? जा पुजारीलाई गएर देखा, तेरो कुष्ठरोग साफ भयो कि भएन, यदि भएको थाहा पाइस् भने एक जोडा पन्छी लिएर पुजारीलाई भेट्न जा। प्रभुले सबलाई कत्रा कत्रा पाप माफी गर्नुभयो, पैसा माग्नुभयो, ल्यान्डको पैसा लिनुभयो, हजुर वर्डको पैसा लिनुभयो, प्रेयरको पैसा लिनुभयो, लिनु भएन, फ्रीमा। आमेन। बिचरा कसैलाई अन्धो, एक त अन्धो, उसैमाथि कमसेकम 2-3 किलोमिटर हिँडेर जा, त्यसैमा पनि एउटा यस्तो गहिरो पोखरीमा जा, कतिवटा भर्याङ चढ्ने हो, त्यहाँ झर्ने हो, अन्धो मान्छेलाई त्यो भर्याङ झर्नु कति गाह्रो छ, डोर्याएर लाने कोही छैन। जा सिलोआममा जा, त्यहाँको पानीले के गर, तेरो आँखा धो र देख्ने हुनेछस्। अन्धवर्तीमालाई ठाउँको ठाउँ बाटैमा निको पारिदिनु भयो, अन्धवर्तीमै निको भयो, कहीँ भर्याङ चढ्न नि परेन, कहीँ सिँढी झर्न नि परेन, पर्यो परेन, 3 कोस हिँडेर जान पर्यो परेन। परमेश्वरको मर्जी हो, परमेश्वरको मर्जी हो। उहाँ चाहनुहुन्छ तेल पनि युज गर्नुहुन्छ, युज गर्न भन्नुहुन्छ, आमेन। तेल प्रयोग गर्न भन्नुहुन्छ, रुमाल युज गर्न सक्छौँ हामी, बेनिनले कोट युज गर्नुहुन्छ। एलियाको पछ्यौरामा अभिषेक थियो, त्यसैको लागि एलिसा मरिमेटेर पछि लागेको थियो। बेनिनको कोटमा के परमेश्वरको अभिषेक नहोला? हजुर, एउटा जादु टोना गर्नेको कपडामा शक्ति हुन्छ, परमेश्वरको पवित्र जनहरूको कपडामा शक्ति हुन्न? हजुर, म त भन्छु विश्वास साथ, विश्वास साथ केही चिजलाई छुनु, आज हिल हुनुहुन्छ तपाईँ, निको हुनुहुन्छ। मैले सुनिनँ, हालेलुया, मैले सुनिनँ। एकचोटि हामी पुलपिटलाई टच गर्ने सेवकाई गऱ्यौँ, पुलपिटलाई वेदीलाई छुने, आओ भाइ आओ, आओ नानीहरू आओ, बहिनीहरू आओ, आओ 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 आओ, प्रभुको छोराछोरी आओ, टच गर, अनोइन्टिङ ल्याऊ, हिल हौ, फ्री हो जाओ। कोही व्यक्ति हुन त यसो हेर्दा काठको पुलपिट छ, सिसा छ, बस के छ यसमा? आएर छोएर हेर्नुहोस् न, छोएर हेर्नुहोस् अहिले एकचोटि, छोएर हेर्नुहोस् एकचोटि, तपाईँको जिन्दगी बदलिन्छ, जिन्दगी चेन्ज हुन्छ, जसरी म चेन्ज भएँ। मैले सुनिनँ, हालेलुया, मैले सुनिनँ। मेरा परमेश्वरले सृष्टि गरेको, पानी पनि उहाँले बनाएको, तेल पनि उहाँले बनाएको, कपडा पनि उहाँले बनाएको, उहाँले जे चिजलाई गएर छो भन्नुहुन्छ, जे चिजले छुनुहुन्छ निको हुन्छ। तपाईँलाई चाहिएको छैन, ठिक छ, तपाईँलाई नचाहियोस्। त्यसै कारण त एउटा बिमारी चर्चमा सारा 20-30 साल बसेको छ, त्यत्तिकै एक्स्ट्रा सुन्नु छैन नि त। परमेश्वर के भन्नु दाउदलाई, यो पटक चाहिँ त यसरी नलड्नु, सिधा नजानु, योचोटि घुमेर जानु। लहरे पिपलको जब पात हल्लाउँछ नि जब हावाले, तब आक्रमण गर्नु पलिस्तीहरूमाथि। योचोटिको फाइट थोरै नयाँ स्टाइलले जाने हो, योचोटिको हिलिङ थोरै नयाँ स्टाइलले गर्ने हो। मैले सुनिनँ। योचोटिको अनोइन्टिङ थोडा फरक प्रकारले गर्ने हो। आज तेलले मस्सा गर्ने हो, अभिषेक गर्ने हो, सलले प्रार्थना गर्ने हो। हालेलुया।